धन्यवाद।
र आजको खेल ओभरअल कस्तो रह्यो?
आजको खेल समग्र एकदम राम्रै भयो, सोचे जस्तै भयो। कमब्याक गर्छु भन्ने सोचेको थियो। विदेशी प्लेयरसँग खेल्दाखेरि अब राम्रै कमब्याक भयो।
र हिजो चाहिँ सेमी फाइनल टिपटपसँग थियो, त्यहाँ पनि तिनजना पाकिस्तानी खेलाडी हुनुहुन्थ्यो होइन। त्यो हिसाबले पनि डिफेन्डिङ च्याम्पियन पनि हो टिपटप हेल नेपाल। र तपाईँहरू जुन एक सेट त जित्नु भएको थियो होइन?
हजुर।
र पछि चाहिँ फेरि खेलहरू जस गुमाउनु पऱ्यो, सेमी फाइनलबाट तपाईँको यात्रा चाहिँ फाइनलको यात्रा टुङ्गेको थियो।
हजुर।
अलिकति त्यो टिपटपसँगको खेल कस्तो थियो रहेको थियो?
टिपटपसँग खेल यस्तो हो, अब समग्रमा अब त्यहाँ चाहिँ तालमेल मिलेन भनौँ अब होइन। सक्दो प्रयास गरेको थियौँ, सक्दो प्रयास गर्दा पनि अब हुँदा हुँदा गर्दा गर्दा पनि भएन।
र आज तपाईँहरू अब तेस्रो स्थान लागि खेल खेल्नुपर्ने थियो र तेस्रो स्थान बनिसक्नु भएको छ।
हजुर।
र आज समग्रमा एज अ पर्सनली भन्ने हो भने रवि नगरकोटी तपाईँ कस्तो खेल लाग्यो?
आजको खेल त राम्रै जस्तो लाग्यो मलाई, राम्रो खेल जस्तो लाग्यो।
हजुर। हजुर।
हजुर।
र जो पाँचौँ सेटमा जब गएको थियो नि होइन?
अझै घमासान हुन्थ्यो होला अझै।
पाँचौँ सेट जब दुईवटा सेट तपाईँले गुमाइसकेपछि त्यति बेला कस्तो भइरहेको थियो रबिन सर? जुन नेपाल पुलिस क्लबले दुईवटा सेट गुमाएको थियो होइन, र त्यस लगत्तै पछाडि तपाईँहरू ब्याक टु ब्याक कमब्याक गर्नुभयो, त्यति बेला सुरुवातीमा चाहिँ कस्तो भएको थियो?
हजुर। दुई सेट गुमाइसकेपछि त अब सोच पनि त्यस्तै हुन्छ, अब कमब्याक गर्छु भन्ने अब सोच राख्दा राख्दै अब भयो पनि, सोचे जस्तो भयो पनि।
उत्कृष्ट खेल खेल्दै हुनुहुन्थ्यो। अरू के सोध्नुहुन्छ?
अब जस्तै आजको होइन, प्लेयर अफ the match पनि तपाईँ हुनुभयो होइन?
हजुर।
Player of the match हुँदै गर्दा चाहिँ आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ, दर्शकका लागि थोरै सेयर गरिदिनुहोस्।
अब दर्शकको लागि अब यत्रो माहौलमा खेल्दाखेरि, यत्रो जोसमा होसमा खेल्दाखेरि अब आफूले गरेको, आफूले खेलेको खेल आफैलाई खुसी लागिरहेको क्या। अब त्यो खेल्दा खेल्दै अब यो भइसकेपछि एकदम खुसी फिल भइरहेको छ मलाई, गौरव फिल भइरहेको।
जस्तै धेरै मान्छेको कौतूहल त छ होइन, तपाईँको जोडी होइन, सफल विक र रबिन चन्दको जोडी एउटा जोडी भन्छ कि होइन, त्यो जोडी अहिले छुट्टिएको अवस्था छ।
हजुर। हजुर।
यति बेला सफल विक अस्ट्रेलियामा हुनुहुन्छ भने रबिन चन्द नेपालमा हुनुहुन्छ होइन, कतिको मिस गर्दै हुनुहुन्छ भन्नुहोस् त सफल विकलाई चाहिँ?
अब आफ्नो जोडी एकदम मिस भइहाल्छ, सँगै खेलेको, सँगै अब ट्रेनिङ सँगै खेलेर अब नाम कमाएको भनौँ न अलिअलि, धेरै मिस गरेको छु मैले एकदम।
यति बेला मिस गर्नु। रबिन चन्द पनि यति बेला अस्ट्रेलिया नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त? एकदमै अनुभवी खेलाडी हुनुहुन्छ।
हजुर। अब हाम्रो सबै टिम सबै अब सँगै भएको भए अझै हाम्रो टिपटपसँग भनौँ अझै फाइनल छिर्ने एकदम सम्भावना थियो। अब टिमको मेम्बर दुईजना महत्त्वपूर्ण नहुँदाखेरि अलिकति टिममा चाहिँ बाधा।
र पक्कै पनि रबिन सर, अब अन्त्यतिर पछिल्लो समयमा चाहिँ अब वैदेशिक यात्रा जाने खेलाडीहरूको एकदम लर्को लागिराखेको छ होइन, कतै एउटा नेपाली समर्थकहरूले दर्शकहरूले रबिन नगरकोटीलाई पनि गुमाउने हो कि भन्ने पनि त्यो एउटा कौतूहल चिन्ता छ होइन, त्यो के छ, के सम्भावना यताउता?
हजुर। त्यो अहिले त्यो मैले सोचेको छैन, अहिले त्यो पछि विदेश जानेपछि अहिले सोचेको छैन। अब पछि हेरौँ के हुन्छ, अब समय अनुसारको।
हस् हस्, अन्त्यमा केही समर्थकलाई शुभकामना?
सबैलाई धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो सबैलाई, धेरै धेरै माया।
हस्, thank you so much.